महान सर्वज्ञानी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी भजन सङ्ग्रहको 147:5 पाउँदछौँ। र महान परमेश्वरलाई हामीले सदैव धन्यवाद दिन जरुरी हुन्छ र उहाँको महिमा गर्न जरुरी हुन्छ, किनभने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उत्पत्ति 1:1 भन्दछ कि आदिममा परमेश्वरले आकाश र पृथ्वी मण्डल सृष्टि गर्नुभयो र सृष्टि गर्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ र जसको महिमा हामीले गर्न जरुरी हुन्छ। र भजन सङ्ग्रह 145:3 पनि भन्दछ, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य हुनुहुन्छ र उहाँको महानता अगमन छ। यस भर्सले पनि परमेश्वर महान हुनुहुन्छ र उहाँ प्रशंसाको अति योग्य हुनुहुन्छ भनेको छ। जब परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र परमेश्वरमा हामी समर्पित हुँदैछौँ भनेपछि यो कुराले पनि हामीले बुझ्न जरुरी छ कि उहाँ कसरी महान हुनुभयो र कसरी महान भएको कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिँदैछौँ। र हामी यी पदहरूबाट हामी स्पष्ट हुन्छौँ कि विभिन्न सृष्टिहरू उहाँद्वारा भयो, विभिन्न सृष्टिहरू उहाँद्वारा भएको कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिन्छौँ। र यशैया 40:26 पनि भन्दछ, उहाँका तिमीहरूका आँखामाथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? र परमेश्वरद्वारा बनाइएका सबै थोकहरू हुन् जुन हामी यो संसारमा देख्छौँ र हामी थुप्रै कुराहरू हाम्रो आँखाले देख्छौँ वरिपरि। यी सबै सृष्टिहरू परमेश्वरबाट नै भएका हुन्। यी सबै सृष्टिहरू परमेश्वरको अनुग्रहद्वारा र परमेश्वर उहाँद्वारा नै बनाइएका हुन्। र व्यवस्थाको पुस्तक 10:17 भन्दछ, किनकि परमप्रभु तिमीहरूको परमेश्वर नै ईश्वर का परमेश्वर र परमप्रभु महान परमेश्वर शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न, उहाँले कहिले घुस लिनुहुन्न। आमेन। यहाँ चाहिँ परमेश्वर चाहिँ अन्य ईश्वर अथवा सबै थोकहरूभन्दा पनि महान हुनुहुन्छ। ईश्वरहरूका परमेश्वर भन्नुभएको छ। परमप्रभु चाहिँ महान परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई पनि यो व्यवस्थाको 10:17 पनि हामी यहाँ भनेको पाउँछौँ। र रोमी 11:33 पनि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई यहाँ प्रस्ट्याएको छ। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति आगमन र उहाँका मार्गहरू बुझ्न नसकिने। उहाँको महत्त्व, उहाँको ती कार्यहरू, महानतालाई हामी त्यति व्याख्या गर्न सक्दैनौँ, हामी त्यति बुझ्न सक्दैनौँ। र यहाँ भनेको छ उहाँको वैभव र बुद्धि ज्ञान कति गहिरो, होइन? उहाँको महानता यति ठुलो छ, उहाँको महानता यति गहिरो छ जुन कुरालाई हामी आफ्नो यो मस्तिष्कले हामी त्यति भ्याउन सक्दैनौँ र त्यति बुझ्न सक्दैनौँ। उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर। भजन सङ्ग्रह 150:2 हामीलाई के जोड दिएको छ भनेपछि उहाँका शक्तिशाली कार्यहरू, उहाँका महान कार्यहरूलाई को निम्ति चाहिँ उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर भनेको छ। परमेश्वरको महानता र उहाँ योग्य हुनुहुन्छ भन्ने कुरालाई हामी पदहरूबाट पाउँदछौँ। उहाँ योग्य हुनुहुन्छ, उहाँको प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ महान परमेश्वर हुनुहुन्छ र उहाँ एउटा सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराहरूलाई हामी यी पदहरूबाट हामी प्रष्ट हुन्छौँ, जुन पदहरूलाई हामीले भर्खरै हेऱ्यौँ। र मैले अघि नै भनिसकेँ कि सुरुमै उहाँ सर्वज्ञानी, सर्वशक्तिमान र महान परमेश्वर हुनुहुन्छ। र यी कुराहरूलाई हामीले सम्झन जरुरी छ र यी कुराहरूलाई सम्झँदै परमेश्वरको महिमा गर्न जरुरी छ, परमेश्वरको प्रशंसा गर्नु जरुरी छ र उहाँको नाउँलाई उचाल्न जरुरी छ। किन भनेपछि जब हामी उहाँको महानतालाई सम्झन्छौँ भनेपछि उहाँलाई हामी प्रशंसा गर्न सक्छौँ, उहाँमा हामी भर पर्न सक्छौँ, उहाँ र हाम्रो बिचको त्यो सम्बन्ध चाहिँ बलियो हुन्छ। जब हामी उहाँको महानतालाई सम्झन्छौँ भनेपछि हाम्रा विश्वासमा ऊर्जा थपिन्छ, हाम्रा ती परमेश्वरलाई भरोसा गर्ने कुराहरूमा अझ सशक्त हुन्छौँ, अझ हामी परमेश्वरलाई महिमा गर्न खोज्छौँ। तर जब हामी ती परमेश्वरको महानतालाई भुल्दछौँ, परमेश्वर हुनुहुन्न, परमेश्वरको महानतालाई हामी बुझ्न खोज्दैनौँ अथवा रिमाइन्ड गर्दैनौँ अथवा सम्झिँदैनौँ भनेपछि हाम्रो जीवनमा विश्वास पनि कमजोर हुनुहुन्छ। हामी परमेश्वरलाई महिमा पनि दिन सक्दैनौँ, हामी परमेश्वरको महानतालाई बुझ्दैनौँ र परमेश्वरको महानतालाई नसम्झेको कारणले गर्दा हामी उहाँलाई महिमा प्रशंसा पनि हामी दिन सक्दैनौँ। त्यस कारणले गर्दा जीवनमा आत्मविश्वास बढाउन र उहाँलाई महिमा दिन र उहाँसँग जिउन चाहिँ उहाँको महानतालाई सम्झन जरुरी छ। त्यसै गरी ख्रिस्टले गर्नुभएको महानतालाई हामीले बुझ्न जरुरी छ। ख्रिस्टले हाम्रो निम्ति रगत बगाउनुभयो, ख्रिस्टले हाम्रो निम्ति संसारमा आएर थुप्रै कर्महरू उहाँले गर्नुभयो र उहाँको बलिदानलाई सम्झँदै पनि उहाँलाई हामीले धन्यवाद दिनु जरुरी छ। त्यसकारण परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई यदि हामी सम्झँदैनौँ भनेपछि हाम्रो विश्वासलाई हामी कमजोर बनाउन, कमजोर विश्वास हुनेछ र हामी परमेश्वरलाई महिमा दिन त्यति उत्सुक हुँदैनौँ। र परमेश्वरलाई यदि हामी महिमा दिन चाहन्छौँ र विश्वासमा अगाडि बढ्न चाहन्छौँ र परमेश्वर हाम्रो बिचको सम्बन्धलाई अझ गहिरो बनाउन चाहन्छौँ भनेपछि हामीले परमेश्वरको महानतालाई र परमेश्वरले गर्नुभएका सबै थोक र हाम्रो जीवनमा गरेका सबै अचम्मै एकदम अद्भुत कामहरूलाई हामीले सम्झन जरुरी छ। र तपाईँ हाम्रो जीवनमा परमेश्वरले थुप्रै कामहरू गर्नुभएको छ। हाम्रो जीवनमा, हाम्रो सम्बन्धमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा थुप्रै आशिषहरू दिनुभएको छ। र ती महानताहरूलाई, ती परमेश्वरले गर्नुभएका अचम्मका कामहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिन जरुरी हुन्छ। र यी महानताहरू, यी असल कर्महरूको निम्ति पनि, परमेश्वरले देखाउनुभएका ती, हाम्रो निम्ति गर्नुभएका ती आश्चर्य कर्महरू र आशिषहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिन जरुरी छ। त्यस कारणले गर्दा परमेश्वरको महानतालाई सम्झौँ र परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरूलाई सधैँ हाम्रो जीवन र मस्तिष्कमा हामी सम्झौँ, तब मात्र हामी परमेश्वरलाई अझ बुझ्न सक्छौँ, परमेश्वरलाई अझ हामी महिमा दिन सक्छौँ र परमेश्वर हाम्रो जीवितको सम्बन्ध असल रहनेछ। त्यसकारण आजको यो छोटो वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वर महान हुनुहुन्छ र परमेश्वरको महानतालाई सधैँ सम्झन जरुरी हुन्छ। Thank you for watching. God bless you all.